रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर तीन पुस्ते राखेर लोन लिनु भएको छैन। आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु। प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ उन्मुक्ति। यो भन्दा बढी शक्तिको दुरुपयोग के हुन्छ? त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि। दिइरहनुपर्छ।
जब दिइरहनुपर्छ, कहिलेकाहीँ त लाज पनि हुन्छ। अघि पनि एउटा लाजको कुरा बताएँ।
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
तपाईँलाई अहिले सहकारीभित्र र यो प्रपञ्चभित्र यो समग्र कुरासँग काहीँ काहीँ मेरा पनि अलिअलि विमति छन्। म एक दिन सदनमा बोलाउँला भन्दै होइन?
कमजोरी पनि भन्नु न,
जस्तो के भयो त भन्दा अहिले ऋणीहरू मिलेर सञ्चालकका नाममा उजुरी हाल्ने है, अनि मूल सञ्चालकलाई लगेर थुनिदिने, अनि बाँकी के भयो त भन्दा यी ऋणीहरू थोरै 3 जना 4 जना मिल्ने, यिनीहरूले आफ्नो व्यवस्थापन मिलाउने, 5 वर्षसम्म मूल मान्छे
जेलमै हुने,
अनि सामान्य मान्छेहरूलाई धितो राखेर जुन ब्याङ्कबाट लोन लिएको छ यी सामान्य मान्छेहरूको सम्पत्ति ब्याङ्कले लिलाम गरिदिने, अनि 5 वर्ष पछाडि त्यो सहकारीको मालिक ठाँट भएर त्यो सबै सम्पत्ति आफ्नो बनाएर जेलबाट निस्किने।